ल है साथी हो, मनको शान्ति नै सबैभन्दा ठुलो शान्ति हो। तपाईहरुलाई म यहाँ आज शेर्पा जातिहरूको एउटा आस्थाको केन्द्र, सबै मानिसहरूको आफ्नो आस्था हुन्छ। यो सिन्धुवाको गुम्बा देखाउँदैछु। यो गुम्बा यसरी यहाँ बाटोबाट जान्छ यसरी माथि, तपाईहरु हेर्दै हुनुहुन्छ। साह्रै राम्रो छ यो गुम्बाको माथि चढ्ने। शेर्पा समुदायले धेरै राम्रो प्रगति गरेको छ। यहाँ उहाँहरूको मर्दा पर्दा बिहाबारी हुँदाखेरि यहाँबाट चाहिँ काम गरिन्छ। ओम बेमे पेमे हुँ, ओम मणि पद्मे हुँ भनेर चाहिँ नि बुद्धको दर्शनलाई विश्वमा सबैभन्दा शान्ति नै ठुलो कुरा हो भनेर चाहिँ नि नेपालमा जन्मिभएका बुद्ध चाहिँ नि सिद्धार्थ गौतमको चाहिँ नि यसरी गौतम बुद्धले जुन दिएको उपदेशलाई विश्वव्यापी बनाउँदै यो सिन्धुवाको गुम्बा छ। यहाँ चाहिँ नि विभिन्न पर्वहरूमा वैशाखी पूर्णिमा, बुद्ध जयन्तीमा चाहिँ यहाँ बुद्धको चाहिँ आराधना भेला हुन्छ। सबै कुराको लागि यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। यो साँच्चै रमणीय र सुन्दर ठाउँ छ। यो बुद्धको यसरी चाहिँ नि यो आस्थाको केन्द्र र सबै हिन्दूवादीहरूको आस्थाको केन्द्र यो अत्यन्त राम्रो र रमणीय छ। तपाईहरु देख्न सक्नुहुन्छ। यसरी तपाईहरु पनि यसरी आएर भ्रमण गर्न सक्नुहुन्छ, हेर्नुहुन्छ। धन्यवाद। यहाँबाट यसरी चाहिँ नि यहाँ विभिन्न बिल्डिङहरू बन्दैछन्। शेर्पाहरूको एकता छ सिन्धुवामा। उहाँहरू एकदम म्युचुअल फ्रेन्डली हुनुहुन्छ। सबै सिन्धुवाको शेर्पा समुदायलाई नि धन्यवाद। अनि सम्पूर्ण विश्वभरिका शेर्पा समुदायहरूले यसरी चाहिँ नि हिमाल चढ्नको लागि विदेशी पर्यटकहरूलाई आउँदाखेरि हिमालमा घुमाउनको लागि, ट्र्याकिङमा मद्दत गर्नको लागि सगरमाथाको पहिलो आरोही पनि तेन्जिङ नोर्गे शेर्पा र हिल्लरी हुनुहुन्थ्यो। उहाँ नै यसरी सिन्धुवाको यो गुम्बाबाट तपाईहरुलाई सबैलाई स्वागत गर्छु। यसरी सिन्धुवाको सरस्वती हाई स्कुल चाहिँ जुन नमुना विद्यालय त्यो पनि देख्दै हुनुहुन्छ। अनि यहाँबाट यसरी विहङ्गम यो बजार देखिन्छ। यहाँबाट अलिक हेर्दाखेरि तपाईहरु कोपी चोक पनि देख्नुहुन्छ। यो काउलीफ्लावर चोक सिन्धुवाको एउटा गहना हो, सिन्धुवाको एउटा पहिचान हो। र यहाँ चाहिँ प्रशस्त मात्रामा कोपी, मुला, आलु र तरकारीको हब हो। यहाँको चाहिँ नि देश विदेशमा जान्छ, बङ्गलादेश, कलकत्ता। यहाँको तरकारी, आलु, मुला एकदम अर्ग्यानिक हुन्छ। बस्नलाई पनि एकदम राम्रो, स्वर्गको टुक्रा जस्तो भनिन्छ। यहाँ 24 घन्टा जाडो हुन्छ। यो अहिले आज अब वैशाख सकिएर जेठ लाग्दा नि हेर्नुहोस् यसरी।